दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज पनि म न्यू भिडियोको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउनुहुनेछ र भिडियो हेर्दा साथ हजुरहरूले लाइक गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस्, तपाईको मनमा के लाग्छ, अनि सेयर पनि गर्नुहोला, किनभने तपाईको आफन्तजनसँग यो भिडियो पुग्यो भने तपाईहरुलाई चाहिँ धेरै हेल्प हुनेछ। यो भिडियोले गर्दाखेरि धेरैलाई हेल्प हुनेछ। र योभन्दा पहिलाका भिडियोहरू जति हामी बनाएर बरपिपल अनलाइन टिभीमा अपलोड गर्छौँ त्यो भिडियोले धेरैलाई हेल्प भएको छ कि धेरैले हामीलाई धन्यवाद पनि दिनुभएको छ। तपाईको भिडियो हामी हेरेर हामीलाई धेरै सहयोग भयो, धेरै धेरै धन्यवाद भनेर हामीलाई धन्यवाद पनि दिनुभएको छ। उहाँहरूलाई पनि हाम्रो सम्मान छ। सो आज पनि म तपाईहरुलाई, हाम्रो त प्रायःजसो युरोपको कुरा भइरहन्छ हैन, र प्रायःजसो स्पेसली माल्टाको कुरा हुन्छ र आज पनि म माल्टाकै विषय लिएर आएको छु। दर्शकवृन्द, म भिडियो बनाउन पाएन हिजो, खास यो भिडियो हिजो बनाउनु पर्ने थियो, हिजो सटरडे, तर आज सन्डे भइसक्यो। सन्डे पनि तकरिबन नेपालमा त कति बज्यो अहिले, 7:45 भइसक्यो नेपालमा, दुबईमा पनि 5 बजिसक्यो र युरोपमा चाहिँ 2:41 भएको छ। सो हामी चाहिँ के कुरा गर्दैछौँ भने हिजो बिहान 7, 7:30 बजेतिर धेरैलाई सिबियुबाट मेल आएको छ इन्टरभ्यूको लागि। जति पनि हाम्रा दर्शकहरू नेपालबाट हुन्छ अथवा गल्फ कन्ट्रीबाट हुन्छ, तपाईहरु भिएफएस गरेर बस्नु भएको छ भने तपाई सायद कार्य व्यस्तताका कारण हैन कुनै पनि जब गरिरहनु भएको छ युरोपमा, युरोप भन्ना सरी गल्फमा भने चाहिँ तपाईले कुनै इमेल हेर्न त पाउनु भएको छैन, तपाईको इमेल चेक गरिराख्नु होला कि तपाईलाई सटरडे 22 जुन 2024 तपाईको धेरैजनाको मलाई धेरै म्यासेज पनि आइरहेको छ, हाम्रो मेल आयो इन्टरभ्यूको लागि, अब के गर्ने कसो गर्ने भनेर हामीलाई म चाहिँ धेरैले सोध्ने गर्नुहुन्छ र हाम्रो भिडियोबाट धेरैलाई पनि राम्रो भइरहेको छ र धेरैको मेल आएको छ सिबियुबाट, माल्टा सिबियुबाट इन्टरभ्यूको लागि। तपाईँ यदि यही जुन महिनामा भिएफएस गर्नुभएको छ भने तपाईको मेल चेक गर्नुहोला, किनभने मेको आएको छैन, मेको आइसक्यो, आउनेको आइसक्यो, भिजा लागेर लाग्नेको गयो, रिजेक्ट हुनेको रिजेक्ट भइसक्यो। यदि इन्टरभ्यू तपाईको आउनु भनेको अहिलेको यो सिचुएसनमा तपाईको इन्टरभ्यू आउनु भनेको एकदमै गोल्डन अपर्च्युनिटी हो तपाईका लागि, किनभने यदि तपाईको इन्टरभ्यू आएन भने तपाईको भिजा लाग्न नि सक्छ, रिजेक्ट हुन नि सक्छ। प्रायः जसो त रिजेक्ट भएर पठाएको छ कि तपाईको भिजा यदि आइडेन्टिटा माल्टाले रिजेक्ट गरेर पठायो भने तपाईको रिजन के लेखेको हुन्छ त, हाउसिङको लेखेको हुन्छ। कुनै पनि, चाहे तपाई इन्टरभ्यू दिनुहोस्, इन्टरभ्यू तपाई फेल हुनुहोस्, तपाईको पेपरमा चाहिँ रिजन हाउसिङकै लेखेर पठाइदिएको हुन्छ। किनभने यो भयो, फेल हुनुभयो दुई चारजना, उहाँहरूको सबैको हाउसिङको रिजन लेखेर पठाइदिएको छ। कुनै पनि कम्पनीको, माल्टाको कुनै पनि कम्पनीको, एउटा कम्पनी एउटा एजेन्सी भन्न खोजेको होइन मैले, कुनै पनि एजेन्सी होस् या कम्पनी होस्, डाइरेक्ट होटल होस् होइन, सबैको रिजन चाहिँ एउटै लेखेर पठाएको हुन्छ। किन रिजन हाउसिङको लेख्छ भने कम्पनीले त डकुमेन्ट ए टु जेड दिएको हुन्छ नि त, कुनै पनि कम्पनीको त त्यहाँ तपाईँको रिजन लेख्न मिलेन, डकुमेन्ट सही सत्य छ होइन, कम्पनीले डकुमेन्ट सही सत्य तरिकाले पठाएको छ, ओनरको आइडीदेखि लिएर होइन तपाईँको सबै कुरो एग्रिमेन्टदेखि लिएर सबै कुरो राम्रो तरिकाले पठाएको छ कम्पनीले त, कम्पनी होस् कम्पनी भनौँ होइन, कम्पनीहरूले सबै कम्पनीहरूले त्यसरी पठाएको, तर उसले रिजन एउटा मात्रै लेखेर पठाउँछ तपाईँलाई कि यदि रिजेक्ट गर्नु छ सिबियुले भने तपाईँको हाउसिङको लागि उसले रिजन राखेर चाहिँ पठाइदिएको हुन्छ। अनि जसको रिजेक्ट भएर आएको छ उहाँहरूले चाहिँ रिभिएफएस पनि गरिसक्नु भएको छ। हेरौँ उहाँको रिजल्ट कस्तो आउँछ। योभन्दा 5-7 दिन पहिला पनि गर्नुभएको छ र यही फ्राइडे पनि गर्नुभएको छ, भिएफएस गरिसक्नु भएको छ, रिभिएफएस गर्नुभएको छ। अब हेरौँ के हुन्छ। तर योभन्दा पहिला हामी रिभिएफएस गरेर पनि हाम्रो भिजा लाएर आयो भनेर चाहिँ दुई चारजनाले भन्नुभयो, तर उहाँहरूले भिसा चाहिँ हामीलाई सो गर्नु भएन। त्यही भएर भिजा सो नगरेपछि हामीले जबरजस्ती माग्ने कुरो पनि भएन उहाँहरूको भिजा हैन, उहाँहरूको आफ्नो खुसीको कुरा हो। तर भिजा लागिसकेपछि त्यो कसैले लगिदिने होइन, केही होइन, भिजा सो गर्दा पनि हुन्छ, केही फरक पर्दैन त्यो, किनभने तपाईँको भिजा लागिसकेपछि कसैले तपाईँको भिजालाई केही गरिदिने कुरै हुँदैन हैन। त्यही भएर तपाईँले एकदम इम्पोर्टेन्ट यस्टरडे आएको मेलको बारेमा हामी कुराकानी गर्दै थियौँ, तर थोरै कुरा हामी अरू पनि जोड्यौँ। यस्टरडे जसलाई मेल आएको छ सिबियुबाट, धेरै जस्तोलाई आएको छ। जुन महिनामा तपाईहरुले यो जुन महिनामा चाहिँ भिएफएस जसले गर्नुभएको छ, नेपाल होस् अथवा गल्फ कन्ट्री होस्, मैले फेरि पनि भने मेल आएको छ, मेल चेक गर्नुहोला। तर मेल कहिले आएको छ भने तपाईहरुको 25 तारिकको लागि, आज 23 हो, भोलि 24, पर्सि मन्डे ट्युसडेको लागि, ट्युसडेको तपाईको इन्टरभ्यू छ। सबैको एउटै टाइम हुन सक्दैन, फरक फरक टाइम हुन्छ होला हैन, तर ट्युसडेको 2024 6/25 को तपाईहरुको इन्टरभ्यू छ। ख्याल गर्नुहोला इन्टरभ्यूको लागि। योभन्दा पहिला हामी भिडियो बनाएका छौँ, जसले इन्टरभ्यू दिनुभएको थियो उहाँहरूलाई हामी प्रत्यक्ष टेलिफोनमा जोडेर हामीले जस्ताको तस्तै राखेका छौँ र उहाँहरूको भिजा लाएर आएको छ हैन। त्यही भएको कारणले चाहिँ उहाँहरूको त्यो हामीले योभन्दा पहिला बनाएको 3-4 वटा भिडियो छ, त्यो भिडियो राम्रोसँग 2-3 चोटि 4-5 चोटि हेर्नुहोस्, तपाईँलाई ए टु जेड आउँछ। प्रायः जसो क्वेसन सेम सेम गरेको हुन्छ सबैलाई है, सेम क्वेसन गरेको हुन्छ। तपाईँ सरासर भन्नुभयो भने तपाईँलाई चाहिँ 5-6 मिनटमै सक्छ, कसैलाई 12-13 मिनट पनि लिन सक्छ, त्यो भन्न सकिँदैन। त्यही भएर तपाईँ एकदम त्यो तपाईँ जुन मेलमा तपाईँको लिङ्क आएको छ त्यो लिङ्कमा तपाईँ सिधै जोइनिङ हुन पनि सक्नुहुन्छ त्यही इमेलबाट, र तपाईँको प्ले स्टोर अथवा एप्पल स्टोरमा गएर तपाईँले माइक्रोसफ्ट टिमको एउटा एप्स छ, त्यो एप्स डाउनलोड गरेर तपाईँको इमेल त्यसमा ठिक्क इमेल राखेर तपाईँले ठिक्क बनाएर रेडी भएर बस्न सक्नुहुन्छ। त्यही मेलमै तपाईँको लेखेको छ इन्टरभ्यूको टाइम जुन छ त्यो टाइमभन्दा 5 मिनट पहिला रेडी अवस्थामा हुनुपर्नेछ तपाईँ। ओके, तपाईँ एकदम तयारी अवस्थामा रहनुहोला। अनि एउटा कुरा मलाई एकदमै आश्चर्य लाग्छ कि तपाईहरुलाई एकदम साधारण हुन्छ धेरै हैन, भिडियोमा जुन सिबियुले इन्टरभ्यू लिन्छ ऊ चाहिँ देखिँदैन, तपाईहरुलाई चाहिँ उसले हेरेको हुन्छ। जुन धेरै नै सिम्पल हुन्छ क्वेसनहरू, त्यति ऊ छैन, 5-6 क्लास पढेको पनि पास हुनुभएको छ भने आफै सोच्नुहोस् हैन। 5-6 क्लास जसले पढ्नु भएको छ उहाँहरू पनि पास हुनुभएको छ, भिजा लागेको छ उहाँहरूले, किनभने सिबी मात्रै राख्नुभयो, सर्टिफिकेट राख्नु भएन एसएलसीको हैन। अनि त्यही भएको कारणले एसएलजी गरेको भन्नुहुन्छ, सेकेन्ड डिभिजनमा एसएलजी गरेको भन्नुहुन्छ, बरु उहाँ फेल हुनुभएको छ उहाँहरू हैन। अचम्मै लाग्छ, एसएलसी गरेको जसले एसएलसी गरेको छु भन्नुभएको छ सेकेन्ड डिभिजनमा, उहाँहरू फेल हुनुभएको छ। एसएलसी नगरेको 5 क्लास 6 क्लास पढेको पास हुनुभएको छ भनेपछि अलि ध्यान दिनु होला इङ्ग्लिसमा चाहिँ। इङ्ग्लिस त्यति हार्ड क्वेसन भन्ने हुँदै हुँदैन, एकदम सिम्पल हुन्छ। र तपाईले अर्को कुरो, तपाईँ यदि भिएफएस गर्दै हुनुहुन्छ नयाँ भने तपाईहरुले चाहिँ त्यो 12 को हैन ब्याचलरको सर्टिफिकेट चाहिँ नराख्नु होला, एसएलसी को मात्रै राख्दा हुन्छ सर्टिफिकेट है त। तपाईले एसएलसी बाहेक माथिको नराख्नु होला यदि सर्टिफिकेट राखेको खण्डमा हैन, तपाईहरुले राख्नुहुन्छ भने, नभए सिबी मात्र राख्दा पनि हुन्छ हैन। सिबीमा तपाईले सिबी मात्र राख्दा पनि केही फरक पर्दैन। तर दुबईबाट चाहिँ हैन, यो गल्फ कन्ट्रीबाट चाहिँ सिबी कम्पलसरी राख्नुपर्छ भन्ने पनि छैन, सिबीको पनि जरुरत छैन। नेपालबाट चाहिँ पर्छ सिबी, ब्याङ्क स्टेटमेन्ट, दुनियाँ दिवाना सबै कुरो राख्नुपर्छ हैन, तर दुबईबाट पर्दैन, ब्याङ्क स्टेटमेन्टको जरुरत पनि छैन दुबई कतारबाट हैन, तपाईँको सिबीको जरुरत पनि छैन। सिबी राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। यदि तपाईँले एसएलसीको तपाईँले सर्टिफिकेट राख्नुभयो भने सिबीको जरुरत छैन, सिबी नराख्दा पनि हुन्छ तपाईँले। ओके, यदि एसएलसीको सर्टिफिकेट राख्नु भएन भने मात्रै तपाईँले सिबी राख्दा हुन्छ डकुमेन्टहरूमा हैन। अनि तपाईँले चाहिँ एकदम ध्यान दिनु होला इन्टरभ्यूको लागि चाहिँ एकदम ध्यान दिनु होला, किनभने इन्टरभ्यू सबैलाई योभन्दा पहिला धेरैलाई आएको छ इन्टरभ्यू, क्वेसन जस्ताको तस्तै, जस्तै पाकिस्तानहरूले, इन्डियनहरूले, बङ्गलादेशहरूले पनि हामीलाई जवाब दिएको छन्, सेम क्वेसन आएको छ कि हामीले भिडियो पनि बनाएका छौँ एकजनाको त हिन्दीमा बोलेर पनि हैन, कि सेम क्वेसन सोधेको छ सबैलाई है। त्यही भएको कारणले भिडियो राम्रोसँग हेर्नुभयो भने तपाईलाई एकदम मजाले इन्टरभ्यू तपाईँ पास हुनुभयो भने 100 को 100 भिजा लाग्छ, यदि फेल हुनुभयो भने सकियो। यदि इन्टरभ्यू नै आएन भने त्यो भन्न सकिँदैन, भिजा लाग्न पनि सक्छ नलाग्न पनि सक्छ, 90% त रिजेक्ट नै हुन्छ यदि इन्टरभ्यू आएन भने, हैन। कसै कसैको एक दुईजनाको लागेको भन्ने हामीले सुन्नमा आएछ, तर भिजा चाहिँ सो गर्नु भएको छैन त्यो पनि हामीलाई। जसले इन्टरभ्यू नभई पासपोर्ट आयो भन्नुभएको छ, अप्रिलको आयो थाहा छ हामीलाई, अप्रिलमा इन्टरभ्यू भएको थिएन सिबियुबाट, हैन। तपाईँ जब मे महिना लागिसकेपछि सिबियुले धमाधम इन्टरभ्यू लिन लागेको, किनभने अप्रिलमा हामीले सहयोग गरेको जुन व्यक्ति हुनुहुन्थ्यो गल्फ कन्ट्रीबाट, उहाँहरूको पनि लगभग 22 दिनमा, कसैको कसैको 35 दिनमा सिबियुबाट इन्टरभ्यू नभई सिधै पासपोर्ट आएको भिजा लागेर। भनेपछि यो जुन मे महिनादेखि स्टार्ट गरेको छ कि धमाधम सिबियुले इन्टरभ्यू लिइरहेको छ, तर उसले चेक गर्दै लिँदै गरेको छ, हैन। तपाईहरुको डकुमेन्टको आधारमा अथवा तपाईहरुको अब कुन तरिका हुन्छ अब उसले ल्याउने, हैन, कसैले ल्याएको छ कसैले ल्याएको छैन, same document A to Z same document छ, कसैको भिजा लागेको छ कसैको लागेको छैन। यो कसको दोष भन्ने र कसलाई दोष दिने? डकुमेन्ट हेर्दाखेरि सबैको सेम छ, एकैचोटि भिएफएस गर्नुभएको छ सबैले, 4-5 जना ल मानिलिउँ एकैचोटि भिएफएस गर्नुभएको छ, दुईजनाको भिजा लागेको छ, तीनजनाको रिजेक्ट भएर आएको छ। कसलाई दोष दिने ल भन्नु न? डकुमेन्ट हेर्दाखेरि सब A to Z same छ, एकै डेटमा भिएफएस गर्नुभएको छ, डकुमेन्ट पनि गल्फबाट पनि सेम बनाउनु भएको छ, नेपालबाट पनि सेम बनाउनु भएको छ, माल्टाको डकुमेन्ट पनि सेम आएको छ, तर कसैको भिजा लागेको छ कसैको रिफ्युज भएर आएको छ। भनेपछि सिबियुले चाह्यो भने भिजा दिन पनि सक्छ नदिन पनि सक्छ, उसको हातको कुरो हो है। तर इन्टरभ्यू आउनु भनेको धेरै राम्रो हो। यदि इन्टरभ्यू पास हुनुभयो भने तपाईलाई कसैले पनि रोक्न सक्दैन। त्यही भएर चाहिँ यसमा चाहिँ एकदम ख्याल गर्नु होला तपाईहरुले, हैन। जुन हामी कुराकानी उठाइरहेका हुन्छौँ, यो कुराकानीहरू गरेर हामी भिडियोहरू बनाइरहेका हुन्छौँ। योभन्दा पहिला पनि धेरैले हामीलाई म्यासेज पनि गर्नुभएको छ र हाम्रोबाट फेरि पनि यो 25 तारिक जुन इन्टरभ्यू आएको छ, जुन हाम्रो एकदम दर्शक मात्रै हुनुहुन्छ उहाँ, एकजनाको हामी भोइस म्यासेज सुनाउँछौँ तपाईँलाई, उहाँले चाहिँ हामीलाई धन्यवाद दिनुभएको छ।
हजुर हस्, thank you sir. हजुरबाट धेरै ठुलो हेल्प भएको छ हामीलाई चाहिँ इन्टरभ्यू दिनेवाला मान्छेलाई एकदम धेरै ठुलो हेल्प भएको छ सर। तपाईँको त्यो भिडियोबाट तपाईँले चाहिँ प्रत्येक आन्सरको चाहिँ मैले गरेको म्यासेजको रिप्लाई दिइराख्नु भएको छ। Thank you so much sir, हृदयदेखि हजुरलाई धन्यवाद।
सुनिसक्नुभयो, हाम्रा दर्शकहरूले यसरी धन्यवाद दिनुहुन्छ, तर हामी म्यासेज पनि रिप्लाई गर्छौँ हाम्रो टाइम भए अनुसार, र हामी सल्लाह सुझावहरू पनि दिन्छौँ। र उहाँ कुनै पनि हामीसँग चिनेको व्यक्ति पनि हुनुहुन्न, उहाँ चाहिँ नेपालबाट हुनुहुन्छ होला सायद, नेपालबाट हामीलाई वाट्सएप गर्नुभएको रहेछ, उहाँको नेपालको नम्बर छ, पक्कै पनि नेपालबाट हुनुहुन्छ होला। र उहाँको पनि इन्टरभ्यू आएको कारणले उहाँ चाहिँ एकदम तयारी अवस्थामा हुनुहुन्छ र हामीलाई सोधिरहनुहुन्छ, यो क्वेसनको के दिने होला, यो क्वेसनको के गर्ने होला भनेर सोध्नुहुन्छ, हैन। त्यही भएको कारणले चाहिँ मेन कुरो चाहिँ यसमा एकदमै ख्याल गर्नुहोला तपाईँहरूले। फेरि पनि हामी नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। अहिले तपाईँसँग हामी बिदा लिन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।